प्रदर्शित गर्दछ श्रीमद् भागवत महापुराण। आजकल समाजवादको खुब कुरा चल्दछ र कोही कोही व्यक्तिहरूले भन्न पनि पुगे सनातन धर्मले विकासलाई अवरोध पुर्याउँदछ भनेर। कोही कोही नेतृत्व तहमा बसेका व्यक्तिहरूले बिना विचारै यस्ता अभिव्यक्तिहरू पनि दिन्छन् र उहाँहरूकै अनुयायी मिडियाहरूले त्यो कुरालाई बाहिर छर्ने पनि काम गरे। यथार्थमा धर्म विकासको अवरोधक हुँदैन, धर्म विकासको अनुरोधक हुन्छ। कल्पना गर्नुहोस्, जसको छातीभित्र धर्मको भावना हुँदैन त्यसले सजिलैसँग भ्रष्टाचार गर्दछ। राजनीतिको अर्थ के हो भन्दा क्षत्रिय धर्मलाई राजनीति भनिन्छ। बुझिरहनु होला, क्षत्रिय धर्म भनेको के हो? शासन गर्ने धर्मलाई क्षत्रिय धर्म भनिन्छ। क्षत्रिय धर्म नै कानुन हो, क्षत्रिय धर्म कानुन हो। ब्राह्मणको धर्म के त? यज्ञ गर्नु, गराउनु, दान दिनु, लिनु, उपदेश दिनु, उपदेश लिनु, सत्कर्म गर्नु, गराउनु। समाजमा छिन्न भिन्न र भ्रष्ट हुन लागेका व्यक्तिहरूलाई चोरी नगर, असत्य नबोल, गलत बाटोमा नजाऊ, तमसो मा ज्योतिर्गमय, अँध्यारोतिर नजाऊ, उज्यालोतिर जाऊ। विद्यया अमृतमश्नुते, विद्याको अध्ययन गर, अमृतत्वको प्राप्ति गर्दछौ। गलत कार्य नगर। परोपकार पुण्याय पापाय परपीडनम, परोपकार गर्नु पुण्य हो र अर्कालाई दुःख दिनु पाप हो। यो कुरा फेरि कानुनले भन्दैन, ख्याल गर्नु होला है। यो कुरा कानुनले भन्दैन। उपकार गर्नु पुण्य हो र अपकार गर्नु पाप हो भनेर कानुनका कुनै पानामा पनि लेखिएको छैन। अरूको अपकार गरियो भने दण्ड मिल्छ भनेर कानुनले भन्छ, तर उपकार गर्यो भनेदेखि पुण्य प्राप्ति हुन्छ यो कानुनले भन्दैन, किनकि कानुन क्षत्रिय धर्म हो। र ब्राह्मणको दायित्व के त? मैले यहाँहरूलाई निवेदन गरेँ, ब्राह्मणको दायित्व के त? सबैलाई सत्कर्ममा प्रेरणा दिनु। ब्राह्मणलाई धन सङ्ग्रह गरेर राख्नको लागि शास्त्रले निषेध गरेको छ। ब्राह्मणले धन सङ्ग्रह गरेकै कारणले गर्दा कार्तवीर्यार्जुनले ब्राह्मणहरूलाई बहुत दण्ड दिएका थिए। परशुरामजीले कार्तवीर्यको नै संहार गरिदिए। महाभारत पढ्दा हुन्छ, इतिहास पढ्दा हुन्छ। ब्राह्मणहरूको कठोर नियम छ, बिहान चाँडै उठ्नु, ध्यान गर्नु, उपासना गर्नु, योग गर्नु, यज्ञ गर्नु, दान दिनु, लिनु, कुन चाहिँ यजमानलाई सङ्कट परेको छ त्यसको हितको लागि सोच्नु, त्यही हुनाले पुरोहित भनिन्छ। पुरः यजमानस्य अग्रे हितम इच्छति इति पुरोहित। यजमानको भविष्य सुरक्षित होस्, संरक्षित होस्, दुःख कष्ट बाधा व्यवधानहरू नआओस्, यसको लागि नै ब्राह्मणहरू जो ज्ञाता हुन्छ, ब्राह्मणको तात्पर्य ज्ञान, ज्ञानीको समूहहरूले त्यो कर्म गर्नुपर्दछ। र जुन समाजवादको आजकल कुरा गरिन्छ, राजनीतिको बिग्रेको कारणले गर्दा सत्तालाई कब्जा गरेर समाजवादलाई स्थापना गर्ने भनेर भन्दछन्। जसले पनि सत्तालाई कब्जा गरेर समाजवाद स्थापना गर्न भनेर प्रयास गरे ती स्वयं भ्रष्टाचारको सागरमा चुर्लुम्म डुबिएका इतिहासहरू नेपाल लगायत विभिन्न देशहरूमा हामी प्रत्यक्ष रूपले सुन्न र पढ्न, इतिहासहरूमा हामी जान्न पनि सक्दछौँ। त्यसै कारणले गर्दा आदरणीय भक्त सज्जनहरू, भागवत के भन्छ, भागवत कस्तो खालको समाजवाद भन्दछ, भागवतले कस्तो खालको सन्देश दिन्छ भनेदेखि आदरणीय सज्जनहरू,
प्रसाद वितरण अहिले हुन्छ, यो सकेपछि हुन्छ।
अहिले पछाडि
भागवतले हामीलाई भागवतका यी प्रसङ्गहरू बडा रमणीयहरू छन् र भागवतका यी प्रसङ्गहरूले हामीलाई वास्तवमा सम्झाउन खोजेको
गर्ने न हुन्छ अगाडि।
गइदिनु होला भन्नु।
के भन्दछ त भागवत भने, यावद्भ्रियेत जठरं तावत् स्वत्वं हि देहिनाम् अधिकं योऽभिमन्येत सस्तेनो दण्डमर्हति। वर्णाश्रम धर्मको अन्तर्गत क्षत्रियहरूको धर्मको प्रसङ्गमा उद्धरण गर्दै नारदजी युधिष्ठिरजीलाई भन्नुहुन्छ, युधिष्ठिर, यावत् भ्रियेत जठरं तावत् स्वत्वं हि देहिनाम् अधिकं योभिमन्येत सस्तेनो दण्डमर्हति। कति राम्रो कुरा भन्नुभएको छ। मान्छेले धन सङ्ग्रह शासकीय पद्धति कस्तो खालको होस् भनेदेखि जतिले पेट भरिन्छ, जतिले परिवार पालिन्छ तत्काल, र जतिले आउनुभएका अतिथिहरूलाई खुवाएर पठाउन सकिन्छ र त्यति मात्रै धन सङ्कलन गर्नु, त्योभन्दा बढी धनको सङ्ग्रह जसले गरेको छ त्यो चोर हो। मैले भनेको होइन, नारदजी भन्दै हुनुहुन्छ युधिष्ठिरजीलाई, त्यो चोर हो। त्यसकारणले गर्दा शासनले त्यस्तालाई दण्ड गरेर त्यो धन अरूको उपयोगमा लगाओस्। यतिसम्मको उदात्त समाजवाद सायद कुनै पनि राजनैतिक दार्शनिकहरूमा यो कुरा पाउन बडो मुस्किल छ। आज जति पनि मानव अधिकारका कुरा गरिएका हुन्छन्, यी सबै मानव अधिकारका कुरा हामीले महाभारतलाई पढ्यौँ भनेदेखि राम्रो प्रकारले बुझ्न सक्दछौँ। यो युद्धको अपराधी हो भनेर घोषणा गरिन्छ। युद्धको अपराधी कसलाई भनिन्छ? महाभारत हेर्नुपर्दछ। किनेर ल्याउनुहोस् महाभारत, घरमा राख्नुहोस्। हिन्दीमा टीका भएको पनि पाइन्छ, नेपालीको सायद छैन। महाभारत ल्याएर पढ्नुहोस्, तपाईहरुलाई त्यो अनुशासन पर्व पढ्नुहोस्। महाभारत पढ्दा तपाईहरुलाई सम्पूर्ण ग्रन्थ पढेको जस्तो हुन्छ, कुनै प्रकारको कमी हुँदैन। त्यहाँ त्यस्ता रहस्यका कुराहरू, शासन कसरी गर्नुपर्छ, घर कसरी चलाउनुपर्छ, श्रीमानले कस्तो व्यवहार गर्ने, श्रीमतीले कस्तो व्यवहार गर्ने। आजकल पति र पत्नीको चित्त बुझेन भने छोडपत्र गर्ने भनेर सरकार कानुन बनाउँछ, तर सरकारले यो भन्दैन कि पति र पत्नीको छोडपत्रै नहोस्, यो खालको व्यवस्था गरौँ न भन्ने खालको सोच क्षत्रिय धर्म कानुनले अहिलेसम्म दिएको छैन। अन्यथा विवाह गर्नुभन्दा अगाडि यदि विवाह गर्नुभन्दा अगाडि फलानु दुईजनाको विवाह हुँदैछ भन्ने बुझेपछि, फलानु दुईजनाको विवाह हुँदैछ भन्ने बुझेपछि वडा कार्यालय होस्, नगर कार्यालय होस्, ती दुईजना विवाह गर्न चाहनेवाला जोडालाई ल्याएर ल हेरै, विवाह गर्दाखेरि विवाह गरिसकेपछि छोरी मान्छेले यो दायित्व निर्वाह गर्ने, छोरो मान्छेले यो दायित्व निर्वाह गर्ने भनेर आजसम्म सिकाइएको छ छैन। न स्कुलमा नै सिकाइन्छ, न भनेदेखि सरकारी निकायबाट नै सिकाइन्छ, न भने घरमै सिकाइन्छ। एउटी छोरीको कति समस्या पर्छ बिचरी, सानैदेखि घोक्रे ठ्याक लागेर स्कुलमा पढाएका हुन्छन्, त्यही पढ्यो क्याट र्याट म्याट स्याट भन्दैमा जिन्दगी बित्छ। अनि उमेर भयो बिहे गर्नु पर्यो भनेर केटा खोजिन्छ, उसैले लभ गर्छ या विवाह गर्ने तयारी हुन्छ, विवाह गरेर दिएर पठाइदियो। केटा र केटी मात्रै त हुँदैनन्, उनीहरूसँग जोडिएका आमा बुवा दाजुभाइ दिदी बहिनी नन्द भाउजू जेठाजु सबै त हुन्छन्। अब त्यो नयाँ ठाउँमा आफ्नो घरमा चिया बनाउन पनि ढङ्गले नआउने छोरी अर्काको घरमा गएर त्यहाँ गएर सबैलाई खुसी पारेर श्रीमानलाई समेत प्रसन्न पारेर बस्न त्यसलाई ट्रेनिङ कसले दिएको छ? कसले दिएको छ ट्रेनिङ? कसले सिकायो? एउटा शिक्षक स्कुलमा पढाउँछ भने उसलाई बारम्बार तालिम दिइन्छ। उसले पढेर डिग्री हासिल गरेर स्कुलमा पढाउनेवाला एउटा शिक्षक तैपनि पढाउने यसरी है भनेर बारम्बार तालिम दिइन्छ। भ्रमणमा लगिन्छ, अनुभव देखाइन्छ, यहाँ यस्तो प्रकारले पढाइएको छ, यहाँ यस्तो प्रकारले पढाइएछ, यहाँका विद्यार्थी यति जान्ने छन्, यहाँका शिक्षक यस्तो अनुशासनयुक्त छन् भनेर शिक्षकलाई तालिम गराइन्छ। उसको अध्ययन गराउने समय लगभग 20-22 वर्ष नै हो, त्योभन्दा पछाडि अगाडि त थपघट भइहाल्छ। तर 20-22 वर्षको लागि पनि यदि विद्यालयमा पढाइन्छ भनेदेखि उसको लागि 50औं चोटि 100औं चोटि तालिम दिइन्छ भने जुन पुरुषसँग जिन्दगीभर जीवन बिताउनु छ, जुन स्त्रीसँग जिन्दगीभर चलाउनु छ, त्यो कसरी जिन्दगी चलाउने भनेर खोइ सरकारबाट कुनै प्रकारको निर्देशन छ आजसम्म? कि आमा बाउले सिकाउनु भएको छ?
आमा बुवाले पनि, आजकलका आमा बुवाले छोरीलाई कसरी घर गरेर खाने भनेर सिकाएको पाइँदैन। पढी मेरो छोरी डिग्री गरी ल अब टिको लाएर दिएर पठाउँ, यति मात्रै हो। जबकि स्कुलमा यो खालको पढाइ नै हुँदैन, यो खालको पढाइ नै हुँदैन भनेदेखि आमा र बुवा, सासू र ससुराको झगडा भएमा कसको पक्ष लिने, श्रीमान र सासूको झगडा भएमा कसको पक्ष लिने, छोराको र बाउको झगडा भएमा कसको पक्ष लिने, घरमा कसलाई बढी महत्त्व दिने, कसलाई अलिक कम महत्त्व दिने, धन कस्तो प्रकारले खर्च गर्ने, व्यवहार कसरी गर्ने, छिमेकीसँग कस्तो व्यवहार गर्ने। नारीलाई अर्कोको घरमा पठाउनु भन्दा अगाडि कति ठुलो जिम्मेदारी हुन्छ, त्यो जिम्मेदारीको विषयमा न शासन गर्नेले सोचेको छ न घरकै मान्छेले सोच्दछन्। अनि छोरीले घर गरेर खान सकिन भनेर सासू पनि छोरीलाई नै गाली गर्ने, बुहारीलाई नै गाली गर्ने। अनि त्यस पछाडि अनि सरकार फेरि तुरुन्तमा अदालत तयार गरेको छ, मिलेन भनेदेखि पति पत्नीको कुरो मिलेन भने आऊ छोडपत्र गरिदिन्छु। तरिका यही हो। जहाँ त हाम्रो शास्त्रमा विवाह 7 जन्मको लागि बन्धनमा परियोस्, 7 जन्मसम्म माया र प्रेम होस् भनेर जहाँ हाम्रा शास्त्रीय मर्यादा र परम्परा संस्कारले हामीलाई सिकाउँदछ, आज त्यसको ठिक विपरीत मन परेन बुढो मन परेन छोडपत्र गर, बुढी मन परेन छोडपत्र गर। छोडपत्र त गरियो नि, के गर्ने अब? छोरो मान्छेले अर्को त टिपेर ल्याउला, छोरीले अर्को टिपेर जाने लाइसेन्स दिन्छ सरकारले कि अर्काले विवाह गर्दाखेरि त्यस्तै प्रकारको घरजम हुन्छ भने के ग्यारेन्टी लिन्छ सरकारले? लिन्छ, समाजले लिन्छ, छोरी आमा बाउले लिन सक्छन्। म छोरी मान्छे, मैले श्रीमानलाई छोडिदिएँ, म जवान छु, म 30-35 वर्षको म जवान नै रहेँ, म छोरी मान्छे, मैले श्रीमानलाई छोडिदिएँ, ल अब मैले के गर्ने जिन्दगी बिताउन? मेरो माइतीले लगेर पाल्छ मलाई, कति दिन पाल्छ? मेरा दाजुभाइ छैनन्, मेरो भाउजूले मलाई व्यङ्ग्य हान्दिन, घर गरेर खान नसकेर यहाँ निच्च दाँत देखाएर आएकी भन्दिन त्यसले। त्यो भनेको खण्डमा के म मुद्दा हाल्न जानु? म मुद्दा हाल्न जानु? मुद्दा हालेर पनि कहाँ जानु फेरि? मैसँग मेरै विपरीत मुद्दा हाले कि होइन तैँले, त घरबाट निक्लिएर जा भनेर दाजुभाउले हरेक दिन टोकसो लगाइरहेको छ, म गएर कहाँ पोख्नु? मेरो पोख्ने ठाउँ नभए चाहिँ के म आत्महत्या गर्नु? यसको बारेमा कसले सोच्दछ? कसले सोच्दछ? कसले विचार गर्दछ? विचारणीय प्रश्न यो हो। यस्ता समस्याहरू आज छोरीहरूलाई बहुत विकट समस्या छ। छोरी मान्छे कोहीसँग पनि यदि बोलिहाल्यो भने पनि श्रीमान छैन अथवा विवाह भएको छैन अथवा विवाह भएर छोडेको छ भने कोहीसँग बोल्दा पनि प्रश्न चिन्ह खडा हुन्छ। ऊ फलानी त त्यहाँ चोकमा बसेर फलानुसँग त मस्की मस्की गफ गरिरहेको थियो, के आँखा पुसेर रोएर बस्नु? अनि खोइ सिकाइएको कसरी व्यवहार गर्नुपर्छ भनेर आदरणीय सज्जनहरू, त्यसकारणले गर्दा धर्मलाई किनारामा लगाएर म देशमा सुशासन गर्छु भनेर भन्छ भनेदेखि गलत भनिरहेको छ। त्यसले सुशासन ल्याउन सक्दै सक्दैन, कुनै हालतले नै सक्दैन। धर्मलाई अफिम मान्नेवाला देशमा आज बुद्ध धर्मको बोलबाला छ। धर्मलाई अफिम भनेर जुन देशले भन्यो त्यो देशमा आज बुद्धिस्टहरूको बोलबाला छ। त्यही देशका व्यक्तिहरूले धर्म परिवर्तनकारीका चर्चहरूलाई डोजर लगाएर भत्काइदिरहेछ। किनभनेदेखि यी धर्म परिवर्तन होइन, या धर्म परिवर्तनको आडमा राजनीति गर्न खोजिएको भनेर उनीहरूले धर्मको रहस्य बुझेर काम गरिरहेको आज विश्व समुदायमा हामी स्पष्ट रूपले देखिरहेका छौँ। यस्तो अवस्थामा आज पति पत्नीको छोडपत्रको कुरा मात्रै गरेर हुँदैन, छोडपत्र होइन। आज पति पत्नी यदि छोडपत्र गर्दैछन् भने मुख्य समस्या अर्थको र असमझदारीको। छोडपत्र गर्नुमा मुख्य कारण अर्थको र आन्तरिक असमझदारीको, अरू केही नै कारण होइन। अन्यथा मन मिलेमा त हाताका मैला सुनाका थैला के गर्नु धनले, मन मिलेको छ भनेदेखि त सागर सिस्नु खाएको विश्व आनन्दी मनले, यही नै पर्याप्त हुन्छ। मन मिलेको छैन भने केही अर्थ नै रहँदैन। त्यसै कारणले गर्दा आज धर्मको आवश्यकता छ। परोपकार पुण्याय पापाय परपीडनम, परोपकार गर्नु पर्यो। समाजमा कोही व्यक्ति चाहिँ धन सम्पत्ति टन्न थुपारेर राखेको छ, कोही व्यक्ति चाहिँ बिचरा लुगा एउटा एक धरो लुगा लाउनको लागि पनि दसैँ कुर्नु पर्दछ उसको लागि, एक मुठी चामलको भात खानको लागि दसैँ कुर्नु पर्दछ, त्यो पनि कैयौँ किलोमिटर हिँडेर। जुनसुकै क्रान्ति आए पनि देश परिवर्तन हुन सकेन। किन परिवर्तन भएन भने जनता स्वयं धार्मिक भावनाका छैनन्, परोपकारको भावनाका छैनन्। त्यसकारणले गर्दा परिवर्तन आउँदैन। यहाँ चाहे सङ्घीय लोकतान्त्रिक गणतन्त्र आओस्, चाहे राजतन्त्र आओस्, चाहे तानाशाह तन्त्र आओस्, जुनसुकै तन्त्र आए पनि फटाएरको उन्नति भएको छ। सज्जनहरू बिचरा धसारोमा धसिएकै छन्। अहिलेको समयमा त एउटा गरिबले एक कट्ठा जग्गा किन्न सक्ने हैसियत पनि छैन। अब हिजोसम्म थियो होला, तर आज त जहाँ जानु जग्गाको भाउ यति बढेको छ, बिचरा एक कट्ठा एक धुर जग्गा किन्नको लागि विदेशमा गएर विदेशीको दासता स्वीकार गरेर इराकमा गएर 11 जना नेपालीको घाँटी रेटाएको घटना म कहाँ बिर्सिन्छु र? कहिले त्यो कुरालाई हामी बिर्सिनै सक्दैनौँ। त्यसै कारणले गर्दा आदरणीय सज्जनहरू, छातीभित्र बाहिरबाट घन्टी बजाउने होइन, शत्रु पक्ष गलत पक्षको टाउकोमा घन्टा बजाउने हैसियत राखेर हामीले कर्म गर्नुपर्दछ। धर्मले वीरताको पाठ सिकाउँदछ, धर्मले कायरताको पाठ सिकाउँदै सिकाउँदैन। त्यही हुनाले मलाई भागवत प्रति बडो श्रद्धा छ, सबै कुरो दिन्छ। मनोवैज्ञानिक शास्त्र हो यो, कर्मशास्त्र हो, धर्मशास्त्र हो, नीतिशास्त्र हो, अर्थशास्त्र हो। तर हाम्रो दिमागमा के गोबर भरिया छ भनेदेखि यसले खोज्ने पनि यहाँ गोबरै खोज्छ। जसको आँखामा कालो चस्मा लगाएको छ त्यसले रातो सारी देख्दैन, त्यसले रातो कपडा देख्दैन, त्यसले कालो नै देख्छ। त्यो हुनाले नजरको चस्मा ठिक गर्नको लागि पनि यस्तै सत्सङ्गको आयोजना हुनु अनिवार्य छ र यो यसो गर्नाले मात्रै विकास हुन्छ। आज यहाँ भागवत लागेको छ, तपाईहरूको छातीभित्र रहेको आमा बुवाले दिएको संस्कारको कारणले गर्दा कुर्सीमा बस्न नटेर्ने हामीहरू तल भुइँको चिसोमा बसेर हामी महेन्द्र माध्यमिक विद्यालयको लागि सहयोग गरिरहेका छौँ। यो सानो कुरा हो। यदि यहाँ कुनै नेतृत्व तहले तपाईहरूले यहाँ सहयोग गर्नुहोस् भनेर भाषण दिन आएको भए तपाईँ बजेट पारिदिनु न, हामीलाई के कराएको भनेर हामी भन्थ्यौँ होइन र? तपाईँ त सरकारी निकायमा बस्नु भएको छ, बजेट पारिदिनुहोस् न भनेर भन्थ्यौँ होला हामीले। तर हामीले यहाँ अहिले कसैले भनेको छैन। कसैले 100 रुपियाँ दिनुभएको छ, कसैले 1000 रुपियाँ दिनुभएको छ, कसैले 50 दिनुभयो, कसैले लाखौँ दिनुभयो। तर उहाँहरूले चित्त अधिकम यो विमन्येत सस्तैनौ दण्डमरति, त्यति मात्रै धन होस् व्यक्तिको जीवनमा। यदि समाजमा पूर्ण साम्यवाद लिएर आउनु छ भनेदेखि त्यतिले धन सम्पत्ति हामीले सङ्कलन गरौँ जतिले आफूलाई मैं भी भूखा नरहूँ, साधु भूखा नजाए। म पनि भोको नरहूँ, मेरो परिवार भोको नरहोस्, मेरो परिवारको उपचार गर्नको लागि दाँत कसैलाई देखाउनु नपरोस्, कसैसँग हात फैलाउनु नपरोस्, आएका व्यक्तिलाई एक मुठी खाना दिएर पठाउन सकियोस्। त्योभन्दा बढी सम्पत्तिमा हाम्रो अधिकार बिल्कुल नै छैन र हामीले त्यो अधिकार राख्नु हुँदैन। यस्तो खालको साम्यवाद हामीलाई समाजवादीका कुराहरू सिकाउने हाम्रा धर्मशास्त्र छैनन् र आज हामीलाई इतिहासमा पढाइन्छ हाम्रा पूर्वज बाँदरका सन्तान, हामी बाँदरका सन्तान भनेर हामीलाई त्यस्तो खालको इतिहास पढाइन्छ। हामी त बाहिरबाट आएका, कस्तो खालको खण्डित गरिएको छ समाजमा आज। उदार चरितानाम तो वसुधैव कुटुम्बकमको आदर्श एकातिर छ, एकातिर भनेदेखि त दलित होस्, त जनजाति होस्, त आदिवासी होस् भनेर केवल फुटाउ र राज गरेको नीति भइरहेछ। हिजोसम्म एउटाले अर्कोलाई आफ्नो दाजुभाइ सम्झेर अँगालो हाल्थ्यो भनेदेखि आज त अनुहार हेरेर नाक चुच्चो र थेप्चो कता छ त्यो हेरेर त यो देशको होस्, त यो देशको होइनस् भनेर पृथ्वीनारायण शाहले के सोचेका थिए यही हो। त्यसकारणले गर्दा आदरणीय सज्जनहरू, अरू कुरा अरू कसले के गर्छन् छोडिदिनुहोस्, कानुनले मात्रै शासन गरेर पर्याप्त हुँदैन। कल्पना गर्नुहोस्, आज पनि नेपालको पूर्व मेचीदेखि पश्चिमको कुनासम्म गाउँ गाउँमा व्यक्ति स्वशासित भएका छन् भनेदेखि केवल धर्मको कारणले गर्दा हो। नभएदेखि मान्छे मर्यो भने मलामी पनि जाँदैन। मान्छे मर्दा मलामी जानुपर्छ भनेर संविधानको कुनै पानामा लेखेकै छैन। संविधानको कुनै पानामा मान्छे मर्यो भने मलामी जानुपर्छ, नभए दण्डनीय अपराध भनेर कहाँ लेखेको छ? छैन कहीँ पनि लेखेको। मान्छे जन्मियो भनेदेखि नामकरण गर्नुपर्दछ, कहीँ लेखेको छ? छैन। यो मान्छेसँग यो आमा बुवा दाजुभाइ दिदीबहिनी यिनीहरूलाई यो यो तरिकाको सम्मान गर्नुपर्दछ। कुन चाहिँ राजनीतिक दलका नेतृत्वहरूले हामीलाई ट्रेनिङ दिन आएका छन्, कसरी समाजमा व्यवहार गर्नुपर्दछ भनेर कहाँ ट्रेनिङ दिएका छन्? बस भोट हाल, भोट हालेर पनि चुनाव जितेर जाने कस्ता खालको व्यक्तित्व, मलाई कहिलेकाहीँ आश्चर्य लाग्दछ। हजुरहरूलाई लागिरह होला गुरुले यो कता कता राजनीतिका कुरा छिराइरहनु भएको छ भनेर। राजनीति धर्मभित्र पर्दछ, त्यसकारणले गर्दा म यहाँहरूलाई कुरा गरिरहेको छु। राजनीतिभित्र धर्म होइन, धर्मभित्र राजनीति पर्दछ। किनकि धर्मनीतिले राजनीति, अर्थनीति, भूगर्भ नीति, सम्पूर्ण नीति यो संसारमा जे जति छन् त्यो धर्मभित्रै पर्दछ। नपत्या महाभारत पढ्नुहोस्, थाहा हुन्छ। विदेशीले लेखेको जुठो इतिहास पढेर मान्छेले बुझ्दैन। विदेशीले लेखेको जुठो इतिहास पढेर हामीले आफूलाई बुझ्न सक्दैनौँ। नेपालीले नेपालीलाई बुझ्नको लागि नेपाली नै पढ्नु पर्दछ, अमेरिकन शास्त्र पढेर बुझिँदैन। त्यो हुनाले आफूले आफूलाई चिन्नको लागि आज चुनावमा जितेर पनि कोही मान्छेहरू नेता बन्छन् भनेदेखि म गएको चुनावमा धेरै ठाउँमा यसो उसो हेर्दा पनि हिँडेँ, जाँदाखेरि के पायो, उहाँ त ए पैसाको खोलो बगाइएको छ। ए बाबा, त्यही हो चुनाव। उहाँ त राँगा काटिएको छ, भैँसी काटिएको छ, उहाँ त माछा मासुको भोज चलेको छ, भोज र मोज चलेको छ। जसलाई एक मुढामा एक बोतल रक्सी र एक चौटा मासुको भरमा जितिएको चुनावले जितिएका नेताहरूले देशमा कस्तो खालको शासन गर्छन् कल्पना गर्नुहोस् त। हो, हामी त्यही पीडामा छटपटिरहेका छौँ। गणतन्त्र भए पनि, राजतन्त्र भए पनि, तानाशाहतन्त्र, जुनसुकै तन्त्र, प्रजातन्त्र, लोकतन्त्र, जेसुकै तन्त्र भन्नुहोस्, माथि शासन गर्नेवाला व्यक्तिको छातीभित्र धर्म छैन भने उसले शासन ढङ्गले कहिले पनि गर्न सक्दैन। यो र त्यो भन्ने म प्रश्नै गर्दिनँ। उही रक्सी उही हो, बोतल मात्रै फेरिएर के फरक पर्दछ र? त्यस कारणले गर्दा आदरणीय सज्जनहरू, हामी फेरि यस्ता समाज सेवाका कार्यहरूमा जब लाग्दछौँ, पैसा आउने ठाउँ रहेछ भनेदेखि हत्ता न पदमा तछाड र मछाड हुन्छ। सत्ता लत्ता र भत्ता पाउने ठाउँमा जहाँ सत्ता लत्ता र भत्ता पाइँदैन त्यहाँ निस्वार्थ सेवा हुन्छ। त्यहाँ चाहिँ म पछाडि छु तपाईँ गर्नुहोस् न भनेर अर्कालाई तेर्स्यौनी गर्दछन्। यस्ता हुतिया र मनोप्रवृत्ति भएका व्यक्तित्वले पनि समाजलाई कहिले पनि राम्रो दिशामा डोर्याउन सक्दैनन्। त्यही हुनाले नेता खोज्नु पर्दैन, तपाईँ आफ्नो नेता आफै बन्नुहोस्। नेता खोज्नु पर्दैन, राम्रो ठाउँमा बोल्ने गर्नुहोस्, हिम्मत राख्नुहोस्। डराउनु किन? जन्मेपछि मरिन्छ, स्वाभाविक हो। दुःख सुख जिन्दगीको आफ्नो साथी नै हो। दुःख हो सुख हो, आजसम्म यो धरतीमा पैदा भएका व्यक्ति न पूर्ण सुखी छन् न पूर्ण दुखी नै छन्। आखिर दुःख र सुख त हाम्रो जिन्दगीमा साथी नै रहेछ। साथी नै रहेछ भनेदेखि सुख पाउला भनेर पनि मक्ख नपर्नुहोस्। जतिसुकै धन कमाए पनि ब्लड प्रेसरको बिमारी, सुगरको बिमारी, एपेन्डिक्सको बिमारी, पथरीको बिमारी, ग्यास्ट्रिकको बिमारी, अब यस्तो बिमारी लिएर करोडपति भएर पनि के अर्थ? खाने बेलामा सुकिया रोटी खानु पर्दछ, के अर्थ रहन्छ? बरु त्योभन्दा त मस्तले भुइँमा लड्यो कोही बात नै, लडिदिने आनन्दले। भुइँमा लडे पनि मस्त निन्द्रा आओस्, भोक टन्न लागोस्, काम गर्न जाँगर आओस्, कसैप्रति कुविचार नआओस्, त्यति भए पुग्छ के। शरीरमा रोग छैन भने यो सबभन्दा ठुलो धन हो। सबभन्दा ठुलो धन भनेको नै पहिलो धन भनेको शरीर निरोगी हुनु हो। अनि अरू धन भनेको त प्रयोजनको लागि मात्रै हो। त्यसै हुनाले आदरणीय भक्त सज्जनहरू, हामी जुन धर्मशास्त्र सुनिरहेका छौँ यो कर्तव्य शास्त्र हो। यो रिस्पोन्सिबिलिटी देखाउने एउटा रोड म्याप पनि हो। हामीले धर्म भनेर कस्तो बुझिरहेका छौँ भने यो हिन्दू हो, भगवान रामकृष्ण आदिको मन्दिरमा गएर पूजा गर्नुपर्छ। यो बुद्धिस्ट हो, यसले बुद्धको भगवानको मन्दिरमा गएर गुम्बामा गएर बुद्धम शरणम गच्छामि भन्नुपर्छ। यो सामान्य नर्सरी क्लासको पद्धति हो। धर्म योभन्दा माथि उठेको चिज हो। यो तलतिरका जति पनि कुराहरू छन्, यो घन्टी घन्टा बजाउने, अगरबत्ती बजाउने, यो सबै नर्सरी क्लासका च्याप्टरहरू मात्रै हुन्। धर्म भनेको त माथिल्लो श्रेणीको कुरा हो, जुन माथिल्लो श्रेणीमा पुगेपछि संसारमा सबै व्यक्ति एउटै देखिन्छ। जस्तो प्रकारले एरोप्लेनमा उडेर हिँड्दा तल जतिसुकै अग्लो भवन भए पनि, साना भवन भए पनि बराबर नै देखिन्छ। त्योभन्दा माथि उडेर गएपछि त केही नै देखिँदैन। त्यही हुनाले माथि जति उठ्दै गयो त्यति द्वन्द्वबाट मुक्त हुन्छ। द्वन्द्वबाट मुक्त गराउने शास्त्र नै भागवत शास्त्र हो, सत्सङ्ग नै हो। यो सत्सङ्गलाई हामीले कहिले पनि तिलाञ्जली दिनु हुँदैन। हाम्रो घरमा, हरेकको घरमा श्रीमद् भगवत गीता हुनु अनिवार्य छ। श्रीमद् भगवत गीता हाम्रो घरमा हुनुपर्दछ। तपाईँलाई हेर्नुहोस्, धर्म कर्म मान्छेले कुन बेला खोज्छ भने जब आपत पर्दछ, दुःख पर्दछ, अनि बल्ल धर्म खोज्छ। हिजोसम्म बाटोमा हिँडिरहेको थियो, या भीमसेनजीको मन्दिर छ, जाउँ न दर्शन गरेर जाउँला नि, फेरि कुनै दिन तै जान गएर आइज, त्यही पनि यो ढुङ्गाको मूर्ति त हो नि भनेर गिज्याएर हिँड्थ्यो। जब त्यसैको घरमा आगो लाग्यो, बहिनीको सम्पत्ति अर्काले हडपियो, हातमा 2 रुपियाँ छैन, अनि त्यो बेलामा चाहिँ भीमसेनको मन्दिरमा जानु पर्दैन, त्यसलाई कुनै मन्दिरमा जानु पर्दैन, बाटामा चुच्चो परेको ढुङ्गो देख्यो भने पनि ओहो मेरो गणेश भगवान मलाई रक्षा गर भन्दै दौडिन्छ। त्यसलाई त्यहाँ भगवान बन्न गएर आउँछ।
त्यही हुनाले कसैले भनेका छन्, दुख में सुमिरन सब करे सुख में करे न कोई, जो सुख में सुमिरन करे तो दुख काहे को होए। दुःखमा सबैले सम्झिन्छ, सुखमा कसैले पनि सम्झिँदैन। जसले दुःखमा पनि ईश्वरलाई सम्झिन्छ त्यसलाई, जसले सुखमा पनि ईश्वरलाई सम्झिन्छ त्यसलाई दुःख त कहिले आउँदै आउँदैन। तस्मात् कारणात् यो सबै प्रसङ्गहरू यहाँलाई मैले किन सुनाइरहेको छु त आदरणीय सज्जनहरू, आफूलाई चिन्नुहोस्, आफ्नो कर्तव्य निर्वाह गर्नुहोस्। सबैभन्दा ठुलो धर्म त्यही हो जसको जुन आचरण गर्नाले तपाई सुखी हुनुहोस्, तपाईको परिवार सुखी होस्, समाज सुखी होस्, गाउँ सुखी होस्, देश सुखी होस्, विश्व सुखी होस्। जुन कर्मले तपाईलाई त्यो आफूदेखि लिएर विश्वलाई सुखी तुल्याउँदछ त्यो कर्म नै धर्म हो, त्यो कर्म नै मर्म हो, त्यो कर्म नै ईश्वर हो, त्यही कर्म नै पूजा हो। यो नदेखिने ईश्वरको बारेमा चर्चा गरेर आपसमा झगडा गर्नुपर्ने कुनै औचित्य नै छैन। नदेखिने ईश्वरको बारेमा चर्चा गरेर तैँले यो भगवानलाई मानिस्, तैँले यो भगवानलाई मानिस्, मेरोमा आइज मुक्ति हुन्छ, यस्ता बखेडामा पर्नु पर्दैन। तपाईँको कर्म ठिक गर्नुहोस्। तपाईँले यदि राम्रो कर्म गर्नुभएको छ भनेदेखि ईश्वरमा पनि त्यो दम छैन कि तपाईँलाई लगेर जहन्नुममा हालोस्, नरकमा हालोस्, ईश्वरमा पनि त्यो क्षमता छैन। र तपाईँले यदि नराम्रो कर्म गर्नुभएको छ भने ईश्वरले तपाईँलाई लगेर स्वर्गको वास गराइदिँदैन। यसको मतलब तपाईँको राम्रो कर्म नै ईश्वर रहेछ, राम्रो कर्म नै धर्म रहेछ। राम्रो कर्म गर्नु, तपाईँ जहाँ हुनुहुन्छ अरूको चित्त नदुखाउनुहोस्, सकेसम्म आफ्नो बोलीले अरूको चित्त नदुखोस्। तर अब चोरले चोरी गरेर लिएर जाँदैछ भन्यो भने त्यसको चित्त दुख्छ, ए नचोर नचोर भन्दा त्यसको चित्त दुख्छ भनेर के चुप लाग्नु त यही धर्म हो? होइन होइन। त्यो लोक निन्दित कार्य गरेको हुनाले जहाँ निन्दनीय र अन्याय कार्य भएको छ त्यो ठाउँमा चाहिँ आवाज उठाउनु, पछि नपर्नु। यो हामीले हनुमानजीको चरित्रबाट शिक्षा लिन्छौँ। र यो पुराणका कथाहरू सुन्नु भनेको के त भनेदेखि हामीहरूको कुनै न कुनै अंशमा ती कथासँग हाम्रो मेल खान जान्छ। त्यही प्रकारको जिन्दगीलाई आचरण गर्यो भनेदेखि त्यसले परमात्मालाई प्राप्ति गर्दछ। शान्तिको अनुभव गर्नु नै परमात्माको प्राप्ति हो। यो कुरा यहाँहरूले ढुक्क भएर बुझे हुन्छ। भगवानले गीतामा भन्नुहुन्छ, स्वकर्मणा तम अभ्यर्च्य सिद्धिं विन्दति मानव। आफ्नो कर्मद्वारा त्यो परमात्माको उपासना गर्नु। मैले खाइरहेको छु मेरो ईश्वरको लागि, हिँडिरहेको छु मेरो ईश्वरको लागि, सन्तानसँग मैले व्यवहार गरिरहेको छु मेरो ईश्वरको लागि, यति मात्रै मेरो प्रभुको लागि मात्रै गरिरहेको छु भनेर भन्नुभयो भने त्यसको दुःखले तपाईँलाई दुखी तुल्याउँदैन। जस्तो बैंकमा कुनै केसियर हुन्छ, त्यसले पैसा लाखौँ रुपियाँ दिनदिनै दिन्छ लिन्छ, तर त्यो केसियरलाई पैसा धेरै आयो भनेर खुसी पनि हुँदैन, पैसा धेरै दिनु पर्यो भनेर दुखी पनि हुँदैन। उसले आफ्नो ड्युटी पुरा गर्दछ। त्यस्तै प्रकारले हामीले पनि यो संसारमा रहेर आफ्ना ड्युटीलाई निरन्तरता दिने कर्म गर्यौँ भनेदेखि हामीले कहिले पनि दुःखको सामना गर्नु पर्दैन। हामीले जति पनि शास्त्र सुने पनि, मनोरञ्जन गरे पनि, जप गरे पनि, ध्यान गरे पनि, दान गरे पनि, तपस्या गरे पनि, यात्रा गरे पनि, पूजा गरे पनि, जे गरे पनि यसको टार्गेट के भन्दा मनमा शान्ति हुनु हो। यसको सम्पूर्णको तात्पर्य मनमा शान्ति नै हुनु हो, अरू केही नै होइन। मन शान्त छ भने शान्त मनभित्र परमात्माको अनुभव हुन्छ र दर्शन हुन्छ। अशान्त मन छ भने घन्टी बजाए पनि पाइँदैन, घन्टा बजाए पनि पाइँदैन, ईश्वरको पूजा गरे पनि पाइँदैन, नगरे पनि पाइँदैन। त्यसले मनलाई शान्त पार्नको लागि सबभन्दा सजिलो उपाय, जे गर्दा तपाईँलाई सजिलो हुन्छ, जुन कर्म गर्दाखेरि मन शान्त हुन्छ, त्यो कर्म नै तपाईँको धर्म हो। चाहे तपाईँ राम भन्नुहोस्, चाहे श्याम भन्नुहोस्, चाहे भोलेनाथ भन्नुहोस्, चाहे बुद्धं शरणं गच्छामि भन्नुहोस्, चाहे जेसुकै गर्नुहोस्, त्योसँग तात्पर्य भएन। जुन कर्मद्वारा तपाईँको अन्तरात्मा शास्त्रीय मर्यादा अनुसार शान्ति हुन्छ, त्यो नै सबैभन्दा ठुलो धर्म हो। सबै पुंसाम परो धर्मो यतो भक्ति रधोच्यते अहेतुक्य प्रतिहत ययात्मा सम्प्रसिद्धति। त समादरणीय भक्त सज्जनहरू, त्यही हुनाले आज समाजमा धर्मको आवश्यकता छ। हेर्नु त आज समाज मिलेको तपाईँहरूले देख्नुहुन्छ। पाप र पुण्य यति दुईटा शब्दको कारणले गर्दा समाजमा हामी तपाईँहरू चोरी गर्दैनौँ। चोरी गर्यो भने पाप लाग्छ, पाप लागे के हुन्छ? मरेपछि नरकमा जानुपर्छ। न तपाईँले नरक देखे, न मैले स्वर्ग देखे, देखाएको छौँ छैनौँ नि त। ईश्वरप्रति आस्था राखेर यति दुईटा शब्द पाप र पुण्यले समाजलाई कति हदसम्म व्यवस्थित गरेको छ। आमा बुवाप्रति आदर गर्न सिकाउँदछ, दाजुभाइप्रति माया गर्न सिकाउँदछ, दिदीबहिनीहरूप्रति सम्मान गर्न सिकाउँदछ, आफन्तहरूको प्रति स्नेह वितरण गर्न सिकाउँदछ, समाजको प्रति दायित्व निर्वाह गर्न सिकाउँदछ। केले? पाप र पुण्यले। अरूको चित्त दुखाउनु हुँदैन, पाप लाग्छ, त्यही हुनाले ऊ चित्त दुखाउँदैन।
त्यसले हुनाले ऊ चित्त दुखाउँदैन। सत्कर्म किन गर्दछ? अरूप्रति माया स्नेह किन बाँड्दछ? माया गर्यो भने पुण्य मिल्छ। सबैलाई माया गर्नुपर्छ, सबैलाई स्नेह वितरण गर्नुपर्छ, सबैप्रति प्रेमको भावना राख्नु पर्दछ। यो सिकाउँदछ केले भने धर्मले सिकाउँदछ। यो धर्मकै कारणले गर्दा, यही धर्मको कारणले गर्दा आज हामी समाजमा जुनसुकै जात, जुनसुकै वर्ण, जुनसुकै लिङ्ग, जुनसुकै आश्रम, जुनसुकै स्थानमा भए पनि एकले अर्कालाई प्रेम गर्ने, रेस्पेक्ट गर्ने भावनाको उदय कानुनले होइन, धर्मले दिन्छ। कानुन भनेको क्षात्र धर्म हो, क्षत्रियले पालन गर्ने धर्म कानुन हो। तर तपाई हामी जनताहरूले पालन गर्ने धर्म त यस्ता सामान्य व्यवहारका कुरा हुन्। यदि हामीले यो सामान्य व्यवहारको धर्मलाई तिलाञ्जली दियौं र कानुनका पाना थपेर मात्र देशमा सुशासन आउँछ भन्ने कल्पना गरौँ भनेदेखि 33 किलो सुनको काण्ड मचिएर कहाँ गएर टुङ्ग्यो थाहा नपाए जस्तै हजुरहरूको जीवन पनि अन्यल नै हुन्छ। त्यस कारणले गर्दा आदरणीय सज्जनहरू, हामीले स्वधर्मको संरक्षण गरौँ। आज न्याय पाउन गाह्रो परिरहेको छ समाजमा, झुटो मस्तले बोलिन्छ, नचाहिने काम गरिन्छ, अरूलाई ठगिन्छ। यो ठगेर पनि जाँदा केही जाँदैन, लिएर जाने केही होइन। यो कुराको भावनाको विकास गर्नमा मद्दत पुर्याउँदछ हाम्रो शास्त्रले। त्यसकारणले सत्सङ्ग गर्नुपर्दछ र आफ्ना पूर्वजहरूले दिएका राम्रा संस्कारलाई लिनुपर्दछ। हो, गाउँ समाजमा अहिले छुवाछुतका कुराहरू पर्याप्त उठेका हुन्छन्। हिन्दू धर्मले छुवाछुत ल्यायो भनेर छुवाछुत नहुने होइन, छुवाछुत संसारमा छ, नभएको होइन। मैले फेरि छुवाछुतको विषयमा बोल्दा अरूको जस्तो अरूले जे बोल्यो त्यही बोलेर हिँड्ने मेरो चलन छैन। छुवाछुत दुई प्रकारका हुन्छन्, एउटा सकारात्मक छुवाछुत र एउटा नकारात्मक छुवाछुत। सकारात्मक छुवाछुतको हामी जहिले सम्मान गर्छौँ। जस्तो मेरी श्रीमती रजस्वला भई, महिनावारी भई, मेरी श्रीमती महिनावारी भई, अब म बिहान उठेर भगवानको पूजा गर्न गएको त मलाई आएर प्याच्च छोइदिन्छ भए त्यतिकै, अनि मलाई रिस उठ्दैन। मैले नुहाइँदै गरेर बसिरहेको छु, महिनावारी भएकी छे, नुहाइँदै गर्नु, शुद्ध पवित्र हुनु, उसले आएर म पूजा गर्न लागेको बेला छोइ भनेदेखि अनि त्यसपछि उसले गएर मुद्दा हाली, मलाई त बुढाले छुवाछुतको भेदभाव गरे भनेर मुद्दा हाली भने हाल्न दिए, केही फरक पर्दैन, म त्यसलाई स्वीकार गरिदिन्छु। किनभनेदेखि त्यो सकारात्मक छुवाछुत हो। तर श्रीमतीले मलाई छुन खोज्दा पनि मैले छुन नदिँदा मेरो श्रीमतीमा पनि हीनताको बोध हुँदैन र मलाई पनि म ठुलो मान्छे पनि भन्ने मलाई बोध हुँदैन। मलाई त्यो केवल शुद्धतामा आधारित सकारात्मक छुवाछुत हो। कोही व्यक्ति शौचालय गएर आयो, हात धोएको छैन, मसँग हात मिलाउन दौडिन्छ, म छुन्न, बाहुनकै छोरो किन होस्, मलाई के मतलब परेको छ, हातै धोएको छैन, म त्योसँग छुन्छु, छुँदै छुन्न। अब उसले चाहिँ मलाई यसले म बाहुन हो त्यो हुनाले यसले छुन मानेन भनेर मुद्दा हाल्न जान्छ भने जा, केही फरक पर्दैन, किनकि यो जायज छुवाछुत हो। त्यो सकारात्मक छुवाछुत हामी जहिले पनि मान्यता दिन्छौँ। तर नकारात्मक छुवाछुत मतलब यो दमाई हो, यो कामी हो, यो सार्की हो, यो चमार हो, यो पोडे हो, यो च्यामे हो, यो फलानु हो, ढिकानु हो, त्यही हुनाले म छुँदिनँ भन्छ भने यो चाहिँ नकारात्मक छुवाछुत हो। सकारात्मक छुवाछुत जसले जहाँ पनि गर्नुहुन्छ, तर नकारात्मक छुवाछुत दण्डनीय अपराध हो। यो काम गर्न हुँदैन, कसैले पनि गर्नु हुँदैन। त्यो हुनाले आज तपाईँ भागवत देखिरहनु भएको छ, हामीले यहाँ जो पनि सहयोगी व्यक्ति आए, यहाँ आएर मञ्चमा ढोग्नेलाई त कुन थरको होस् र त कुन जातको होस् यो सोधिँदैन। यो गङ्गा हो, गङ्गाले जस्तो प्रकारले बाहुनको छोरोले आएर नुहायो कि सार्कीको छोरोले आएर नुहायो, यो गङ्गाजी सोध्दिनन्। सूर्यनारायणले मैले मन्दिरमा प्रकाश दिइरहेको छु कि टोयलेटमा प्रकाश दिइरहेको छु, सूर्यनारायणले भेदभाव गर्नुहुन्न भनेदेखि जब ईश्वरले प्रकृतिले भेदभाव गर्दैन भने तपाईँ हामीको के औकात छ र भेदभाव गर्नु? त्यो हुनाले काहीँ काहीँ यस्ता खालका भेदभावहरू काहीँ गरिएका छन् भने यो नगर्नुहोस्, किनकि अहिलेको जमानामा ब्राह्मणका बच्चाहरूले, ब्राह्मणका सन्तानहरूले पनि ख्याल गर्नुपर्दछ। आफ्नो छोरो चाहिँ मुसलमानको देशमा बसेर मुसलमानको जुठो खाएर उसको भाँडा माझेर आएर चाहिँ उसलाई सिधै भान्सा कोठामा लगेर राख्दाखेरि चाहिँ जात नजाने, अनि आफ्नो घरमा आफ्नै गाउँ समाजमा आफ्नो धर्म संस्कृतिलाई पालन गरेर बसेको यो दलित हो भनेर भेदभाव गर्ने यो कहाँसम्मको जायज र न्याय हो? त्यो हुनाले यस्ता अन्यायी कार्य नगर्नु र नगराउनु भनेर हामीले चेतना जगाउनै पर्दछ। जहाँ शिक्षा बढी हुन्छ त्यहाँ भेदभाव हुँदैन, जहाँ शिक्षा र जनचेतनाको कमी हुन्छ त्यहाँ मात्रै भेदभाव हुन्छ। त्यो हुनाले हामीले सबैको स्तर बढाउन, हामीले सबैको स्तर बढाउँ, सबै धनी बनाउन्, सबै सुखी बनाउन्, भेदभावै हुँदैन। तर हामीले त्यो नगरिकन प्रोपोगन्डा तयार गरेर भेदभाव गर्ने रणनीति जुन राजनीतिक क्षेत्रबाट पनि र सामाजिक क्षेत्रबाट पनि भएको छ, यसलाई हामीले जनचेतना र यस्तै सत्सङ्गको कार्यक्रमद्वारा त्यसलाई तिरस्कार गर्नै पर्दछ र त्यसलाई तिरस्कार गरेर घृणाको भाव पैदा गर्ने होइन, अपितु जनचेतना गराएर ओहो मैले यो गर्नु हुँदैन है भन्ने भावना आत्मश्लाघा बनाउनु पर्दछ। आत्मालोचना गराउन सकियो भने दण्डनीति चाहिँदैन, दण्डनीति चाहिँदैन। त्यो बेलामा चोरी गर्ने चोरलाई, चोरी गरेर हिँड्ने चोरलाई चाहिँ हेर चोरी गरेस् भनेदेखि तँलाई सजाय हुन्छ भनेर भन्यो भनेदेखि उसलाई त्योसँग डर लाग्दैन, होस् न त सजाय, 10 करोड रुपियाँ चोरेर 1 करोड घुस खुवाए निक्लिहालिन्छ, 9 करोड त फाइदै भयो भन्ने खालको आज भावनाको विकास भएको छ। बरु त्यसको बदलामा चोरी गर्नु हुँदैन है। जस्तो प्रकारले तिमीले आफ्नै छोरीको कन्यादान दिने बेलामा गरगहना घरमा सजाएर राखेको बेलामा कुनै व्यक्तिले चोरी गरेर त्यो गरगहना लिएर जाँदा तिम्रो छातीमा जति चोट लाग्छ नि त्यति नै चोट अरूको सम्पत्ति चोर्दा पनि लाग्छ। यो कुरा तिम्रो मनमा रहोस् भनेर उसको छातीभित्र छिराउन सकियो भने त त्यो जतिसुकै ठुलो चोर भए पनि चोर्दै चोर्दैन। तर हाम्रो कमजोरी छ, हामी त्यसलाई सिकाउन सक्दैनौँ, त्यो सिकाउने वातावरण छैन, सिकाउने प्रेरणा दिने व्यक्ति छैन र सिकाउनु भन्दा पनि गाली गरेर आफ्नो कब्जामा लिन चाहन्छौँ। गाली गरेर त कुकुर त आफ्नो बसमा आउँदैन, मान्छे आउँछ? कहिले आउँदैन। कुकुर त आफ्नो बसमा आउँदैन, गाली गरेर भनेदेखि मान्छे आउने त प्रश्नै उठ्दैन। एउटा पशु पक्षीलाई पनि सर्कस देखाउनेवाला व्यक्तिले गाली पनि गर्छ, माया पनि गर्छ। त्यो हुनाले पशु पक्षीहरू डोरीमा नाच्न तयार हुन्छन्, हात्ती नाच्न तयार हुन्छ, बाँदर नाच्न तयार हुन्छ भने मान्छे नाच्न तयार हुँदैन। माया र माया अलिअलि माया अलिअलि ताडना दिए मान्छे नाच्न तयार हुँदैन, अवश्य हुन्छ। तर मान्छेलाई त्यो बरु सर्कस देखाउनेवाला जादुगर जो हुन्छ उसले माया र प्रेम दिन सक्ने भयो। तर हामीले यो संसारमा बसेर हामीले त्यो वातावरण सिर्जना गर्न नसकेकै कारणले गर्दा आज समाज विखण्डित हुन गइरहेको हुनाले आवश्यकता छ आज धर्मको। त्यो हुनाले धर्मलाई हामीले त्याग्नु हुँदैन। धर्म हाम्रो प्राण हो, धर्म हाम्रो रगत हो र धर्म कहिले बेच्नु हुँदैन, धर्म कहिले पनि बेच्नु हुँदैन। पैसाको लोभमा धर्म बेच्नु हुँदैन। एक मुठी चामलको बदलामा धर्म परिवर्तन गरेर जानु पनि हुँदैन। आजकल समाजमा धर्म परिवर्तन गराइएको छ। हाम्रो धर्म जस्तो हाम्रो सनातन धर्म, हामी म रामकृष्ण उपाध्याय मस्जिदमा गएर म रामकृष्ण उपाध्याय पुराण भन्नेवाला व्यक्तित्व ब्राह्मणको छोरो हुँ र म चर्चमा गएर हल्लेलुया जय मसीह भन्न मलाई केही फरक पर्दैन, मेरो जात जाँदैन, मेरो धर्म जाँदैन। म मस्जिदमा गएर या अल्लाह भन्न सक्दछु, या खुदा भनेर त्यो मस्जिदमा नमस्कार गरेर आउन सक्छु, मेरो धर्म जाँदैन, मेरो जात जाँदैन। तर एउटा इसाई व्यक्ति लगेर ल यो मन्दिरमा गएर ढोक त भन्यो भने यो शैतानको मन्दिर भन्छ। के यो भीमसेनको मन्दिर के शैतानको मन्दिर हो? लाज लाग्दैन बेसरमहरूलाई? त्यही हुनाले म भन्छु यो जति पनि बाइबलीय शिक्षा छ नि त्यसले अरूको अस्तित्व स्वीकारै गर्दैन। बाइबलीय शिक्षा छ नि, हो, हामी त प्रेम दिन आएको, प्रेम दिन आएको भएदेखि मन्दिरमा राखेको सबैले भगवान भनेर पूजा गरेकोलाई तिमीले प्रेम नगरेर यो शैतान भन्छौ भनेदेखि तिमीले कस्तो खालको प्रेम दिन खोजेको? कस्तो खालको प्रेम दिन खोजेको? के बिहे गरेर ल्याएर श्रीमतीलाई मात्रै प्रेम गर्नु, अरू जति त कामै नलाग्ने पत्रु भनेर भन्नु, यही हो प्रेम? यसलाई प्रेम भनिँदैन, यसलाई घृणा भनिन्छ, यसलाई एकोहोरोवाद भनिन्छ, यसलाई स्त्री लम्पटवाद भनिन्छ। अपितु सबैलाई स्नेह गर्नु, मेरो श्रीमतीलाई मैले प्रेम गर्छु, अरूलाई दिदीबहिनी र आमाको रूपमा म प्रेम गर्छु भन्ने यो अस्तित्व सबैलाई स्वीकार गर्ने यो पद्धति हो। तर यसको बदलामा मेरी आमा मात्रै आमा, अरूकी आमा चाहिँ कामै नलाग्ने भनेर भन्न सिकाउने, यो अस्तित्व अरूको अस्तित्वलाई अस्वीकार गर्ने र गराउने पद्धति यो देशको लागि त घातक नै हो। त्यो हुनाले यस्ता व्यक्तित्वहरूलाई हामीले प्रमोट गर्नु हुँदैन। बरु नमान्नुहोस् कुनै पनि धर्म, केही फरक पर्दैन, केही फरक पर्दैन। तपाईँ आफ्नो कर्म गर्नुहोस्, कमाउनुहोस्, खानुहोस्, परिवारको पालन पोषण गर्नुहोस्, अरूको चित्त नदुखाउनुहोस्। तपाईँले राम पनि भन्नु पर्दैन, श्याम पनि भन्नु पर्दैन, बुद्ध पनि भन्नु पर्दैन, केही नभने पनि हुन्छ। तपाईँले यति राम्रो काम गरिदिँदै जानुहोस्, अरूको चित्त नदुखाउनुहोस्, अरूलाई नमार्नुहोस्, अरूलाई नरुवाउनुहोस्, कुनै गरिबको आँखाबाट आँसु नझारिदिनुहोस्, झरिरहेको रहेछ भने पनि केही खुवाएर दिएर पिलाएर त्यसको आँसु पुसिदिनुहोस्। यति गरे तपाईँको धर्म हुन्छ। अरू धर्मको पछाडि लाग्नुपर्ने कुनै आवश्यकता छैन। तर कसैको पछाडि लागेर मुक्ति पाउँछु, मरेपछि मुक्ति, मरेपछि डुमेराज कसले के देखाएको छ? मरेपछिको कुरा नगर्नुहोस्। वर्तमान जसको सुध्रिन्छ त्यसको परलोक सुध्रिन्छ। जो वर्तमानमा दुखी हुन्छ त्यो परलोकमा त्यो सुखी कुनै हालतमा हुनै सक्दैन। किनकि मर्ने बेलामा तडपिएर मरेको मान्छेले अर्को जुनीमा सुख पाउला भनेर त कल्पनै नगर्नुहोस्। तस्मात् कारणात् आदरणीय सज्जनहरू, हाम्रा जुन मानवीय व्यवहारहरू छन् त्यो मानवीय व्यवहारमा सबैलाई सम्मान गर्नुहोस्। आमा, दाजु, भाइ, दिदी, बहिनीहरू जे जति हुनुहुन्छ उनीहरूलाई यथायोग्य सम्मान, स्नेह, माया, प्रेम आदान प्रदान गर्नुहोस्। सबैको उपकार गर्ने प्रयास गर्नुहोस्। जति सकिन्छ त्यति गर्नुहोस्। आज मरे भोलि दुई दिन हो, किन अरूसँग छुच्चो भनेर बाँच्नु? यो खालको मनमा भावनाको विकास भयो भने पनि, यति भयो भने पनि समाजलाई प्रशासन चाहिँदैन। जहाँ सुशासन हुन्छ त्यहाँ प्रशासन चाहिँदैन। हामी ठटा हुन थाल्यौँ, त्यही हुनाले गाउँघरमा चौकीको आवश्यकता परेको, गाउँघरमा प्रहरीको आवश्यकता परेको। हामी यदि एकले अर्कालाई रेस्पेक्ट गर्ने भावनाको विकास गर्दै गयो भने न प्रहरी चाहिन्छ, न प्रशासन चाहिन्छ, न अदालत चाहिन्छ, न अड्डा नै चाहिन्छ। त्यो हुनाले हामी सुशासित हुनको लागि सजिलो उपाय, धर्मको सजिलो सार के त? अष्टादश पुराण यसु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम। 18वटा पुराण रचना गरेर महर्षि वेदव्यासजीले भन्नुभयो, पाप र पुण्यको परिभाषा के त भन्दा आत्मना प्रतिकूलानि परेशान समाचरे। आफूलाई कसैले गालामा चड्याम्म हिर्काउँदा दुख्छ भनेदेखि अरूलाई पनि दुख्छ भनेर बुझिदिनुहोस्, यही सबैभन्दा ठुलो धर्म हो। आफूलाई जुन व्यवहार, ध्यान दिनु होला, आफूलाई जुन व्यवहार अरूले गर्दा मन पर्दैन। हिजो तपाईँलाई मैले धर्मको अर्थ बताएँ, आफ्नो तह अनुसार गरिने कर्तव्य कर्मलाई धर्म भनिन्छ, जो लोक निन्दित र शास्त्र निन्दित नहोस्। यो अलिकति लामो परिभाषा हो, यसलाई छोटोमा बुझ्नुहोस्, अझै छोटोमा। धर्म कसलाई भनिन्छ भने आफूलाई अरूले जुन व्यवहार गर्दा मन पर्दैन, ध्यान दिएर सुन्नुहोला, आफूलाई अरूले जुन व्यवहार गर्दा मन पर्दैन त्यो व्यवहार अरूलाई नगर्नु नै धर्म हो। यो सारांशमा यति बुझे पुग्छ। आफूलाई कसैले गाली गर्दा मन पर्छ? पर्दैन। त्यो हुनाले आफूले अरूलाई गाली गर्नु अधर्म हो, गाली नगर्नु धर्म हो। आफ्नो घरमा कसैले चोरी गरेको मन पर्छ? पर्दैन। त्यो हुनाले अरूको पनि चोरी नगर्नु, चोरी नगर्नु धर्म हो, चोरी गर्नु अधर्म हो। आफ्नो जग्गा सीमा मिचेको, अरूले जबरजस्ती सीमा मिचेको मन पर्छ? पर्दैन। त्यो हुनाले आफूलाई त्यो व्यवहार मन पर्दैन, अरूको जग्गाको पनि सीमा नमिच्नु, अरूलाई पनि दुःख नदिनु, यही नै धर्म हो। बस यति परिभाषा तपाईँहरूले 7 दिनको भागवतबाट अरू कथा सुने बुझे नबुझे पनि केही फरक परेन, यति कुरा तपाईँहरूले मनमा लिनुहोस्। आफूलाई जुन व्यवहार अरूले गर्दा मन पर्दैन त्यो व्यवहार अरूलाई नगरिदिनुहोस्, यही नै धर्म हो। आत्मन प्रतिकूलानि परेशान न समाचरे। गोविन्द भगवान।